सार्वजनिक रूपमा नै चर्चित रहेका व्यक्तिको खबर केही छिनमै भाइरल बन्छ। अहिले सामाजिक सञ्जाल र युट्युब अनि अनलाइन मिडियाको जमाना हो। सानो कुरा भाइरल हुनका लागि समय लाग्दैन। नेपालका सञ्चार माध्यममा बिहिबारदेखि एकाएक भाइरल भएका छन् सञ्चारकर्मी रवि लामिछाने। न्युज 24मा सिधा कुरा जनतासँग चलाएर आम जनताको मनमा बसेका रवि लामिछानेको व्यक्तिगत खबर अहिले सञ्चार माध्यममा तातेको छ। उनले आफ्नी पत्नीसँग डिभोर्स र डिभोर्स अघि नै प्रेमिकासँग बसेर एक सन्तान समेत भएको कुरा रविले स्ट्याटसमा नै उल्लेख गरेपछि नेपालको सञ्चार माध्यम तातेको। रवि र उनको पूर्व पत्नीसँगको सम्बन्ध र उनीहरूबीच के भएको थियो भन्ने विषयमा हामी नलागौँ। रवि र उनकी श्रीमतीबीच डिभोर्स भएसँगै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल र उनीबीच प्रेम रहेको खबर नेपालको केही अनलाइन मिडियामा भाइरल भएको छ। निकिता पौडेलको नाम फेरि किन रविसँग जोडियो? के हो त रवि र निकिताको सम्बन्धको कुरा? निकिता पौडेल चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि सञ्चार माध्यममा बढी हिट भएकी छिन्। त्योभन्दा अगाडि उनी गोपीकृष्ण मुभिजको अध्यक्ष थिइन्। नेपाली काङ्ग्रेस सरकारमा रहँदा उनलाई बोर्डको अध्यक्ष बनाइएको हो। बोर्ड अध्यक्ष पौडेल र सञ्चारकर्मी लामिछाने प्रेममा रहेको खबर फैलिएसँगै उनीहरू चर्चामा रहेका छन्। बोर्ड अध्यक्ष पौडेल काठमाडौँको मित्र पार्क स्थित अम्बे स्टुडियोमा बस्छिन्। उनको पहिले नै वैवाहिक जीवन टुङ्गिएको थियो। वैवाहिक जीवन टुङ्गिएपछि उनको नाम रविसँग अहिले जोडिएको छ। रवि लामिछाने पनि सोही अपार्टमेन्टमा बस्दै आएका छन्। उनीहरू अपार्टमेन्टको तल र माथि फ्लोरमा बस्दै आएका छन्। बोर्ड अध्यक्ष निकिता र रविले बिहे नै गर्न लागेको खबर फैलिएको छ, तर दुवैले यो कुरालाई स्वीकार भने गरेका छैनन्। निकिता र रविले आफूहरू राम्रो साथी मात्र भएको र एउटै अपार्टमेन्टमा बस्ने भएकोले तलमाथि गर्दा चिनजान भएको उल्लेख गरेका छन्। रवि लामिछाने हिट भएकोले उनको बारेमा मिडियालाई चासो बढी भएको निकिता बताउँछिन्। निकितासँग प्रेम सम्बन्ध रहेपछि आफूलाई रविले डिभोर्स दिन दबाब दिएको भनाई रविकी पूर्व पत्नीले सार्वजनिक गरेकी छिन्। त्यसैले पनि यो खबरलाई अझै बढी बल मिलेको छ। रवि र निकिताले बिहे गर्ने तयारी समेत गरेको र इङ्गेजमेन्ट गर्ने पक्का हुँदा रविको काम विशेषले गर्दा गर्न नभ्याएको चर्चा समेत चलेको छ। रवि र निकिता दुवैले बिहे गर्न लागेको कुरालाई अस्वीकार मात्र गरेका छैनन्, आफूहरू राम्रो साथी मात्र भएको बताउँदै आएका पनि छन्। तर सिने वृत्तमा उनीहरू 6 महिनादेखि प्रेममा रहेको चर्चा चलिरहेको छ। जे भए पनि दुवैजना कानुनी रूपमा डिभोर्स छन्, त्यसैले दुवैले बिहे गरिहाले भने पनि त्यसलाई ठूलो घटनाको रूपमा हेर्न आवश्यक छैन। तर यो बारेमा तथ्य सत्य रवि र निकिताले सार्वजनिक गरेको खण्डमा त्यो नै हितकर हुन्छ।